यो एक गियरमा कति पुग्छ हेर्नु ल। बाट चाहिँ मेरो बुलेट दाइ आउँदै हुन्छ, प्यारो बुलेट दाइ। दाइले अब हर्न मार्छ हेर्नु ल। भिडियो सुरु हुन आँट्यो, सबैले सब्सक्राइब गरिदिनु होला, सबैले सपोर्ट गरिदिनु होला। केही गर्न खोजिरहेको छु, ल सबैले सब्सक्राइब गरिदिनु होला है त। ल यसको साउन्ड चाहिँ यस्तै छ है त। गाडीको नयाँ प्रविधि हेर है केटा हो।
I wanna take it to the sky. I wanna take your body, oh. You got the rhythm that I like. I wanna take your body higher. I wanna take it to the
तपाईँहरूले चाहिँ मेरो भिडियो हेर्दै गर्दाखेरि चाहिँ इङ्ग्लिसबाट बोलेको आयो भने चाहिँ तपाईँहरूले चाहिँ माथिपट्टि सेटिङमा जाने, सेटिङमा गएर चाहिँ त्यो अडियो ट्र्याक भन्ने अप्सन आउँछ, त्यहाँनिर चाहिँ हिन्दी र इङ्ग्लिस भनेर आउँछ। तपाईँले चाहिँ हिन्दीमा क्लिक गर्नुहुन्छ भने लाइक मेरो चाहिँ प्रपर बोलेको चाहिँ तपाईँहरूले साउन्ड सुन्नुहुन्छ है त। र अर्को पनि इन्फर्मेसन, तपाईँहरूले चाहिँ मेरो भ्लग हेर्दै गर्दाखेरि चाहिँ यो भ्लगमा चाहिँ क्यामेरा एङ्गल अलिक तल देख्नुहुन्छ, त्यो तल एङ्गल देख्नु भएकोमा चाहिँ नरिसाइदिनु होला, अर्कोचोटि चाहिँ एङ्गल प्रपर हुन्छ। सो योचोटि चाहिँ आफ्टर सो लङ टाइम मैले भिडियो बनाएकोले गर्दाखेरि चाहिँ अलिकति एङ्गल तल माथि भएको छ, त्यसको लागि चाहिँ तपाईँहरूले बुझिदिनु पर्ने हुन्छ है त। भिडियो बनाउनु यत्तिकै भिडियो बनाउनु। Let's go है त, let's go. So मैले चाहिँ धेरै भएको थियो भिडियो नहालेको होइन। सो धेरैजना साथीहरू रिसाइराख्नु भएको छ, धेरैजना सब्सक्राइबरहरू पनि रिसाइराख्नु भएको छ, दाइ किन भिडियो आउनु छोड्यो भनेर। एक दुईवटा कारण भएको थियो त्यस्तै खालको। सो भिडियो मैले हालेको थिइनँ। सो अब चाहिँ भनेको भिडियो हाल्छु म। सो तपाईँहरूले हेर्नुपर्ने हुन्छ, रमाइलो गर्नुपर्ने हुन्छ, इन्जोय गर्नुपर्ने हुन्छ है। सो अब चाहिँ भनेको निस्क्यौँ घरबाट। म त भ्लग बनाउनु पनि बिर्सिसकेँ अब त यार, कहिलेकाहीँ यस्तै हो, जहिले एकनास हुँदैन नि त जिन्दगीमा। सो त्यही भएर हो। सो मेरो बुलेट बाइक चाहिँ धेरैजनाले सोधिराख्नु भएको थियो, दाइ तपाईँको बुलेट बाइक के भएको छ भन्नु होइन। मेरो बुलेट बाइक चाहिँ एउटा सामान नपाएर अहिलेसम्म थन्किरहेको छ क्या। त्यो सामान चाहिँ एउटा के अरे सानो एउटा ब्यारिङ हुँदो रहेछ होइन, त्यो ब्यारिङ नपाएरै मेरो बाइक थन्क्या थन्क्या छ क्या। त्यो ब्यारिङ चाहिँ अब छिटो नै आउँदैछ होइन। त्यो नआइन्जेल चाहिँ हेलो कहाँ हिँडेको ठिक छ नि खबर? एउटा ब्यारिङ पाएन मेरो बुलेटको, त्यो सो त्यही भएर मेरो बाइक थन्किरहेको छ होइन। सो अब चाहिँ भनेको म धेरै दिन पछाडि निस्केको छु भ्लग बनाउनुको लागि। त्यही हो, सबैजनाले हेर्नु होला, इन्जोय गर्नु होला, रमाइलो गर्नु होला है। हल्का हल्का रेटौँ ल। ओ हो हो। सो यो कावासाकीमा भ्लग बनाउँदाखेरि चाहिँ गफ गर्न पाउँदैन होइन, बोल्नु पाउँदैन, यो चाहिँ कुदाइन्छ मात्रै, साउन्ड सुन्न पाइन्छ, गफ गर्नु पाइँदैन। साउन्ड चाहिँ दामी छ जे होस्। मैले यसमा नयाँ एक्जस्ट हालेको छु, तपाईँहरूले एक्जस्ट देखिहाल्नु भयो होला। अस्ति चाहिँ भनेको त्यो एससीको सानो खालको एक्जस्ट थियो, अहिले चाहिँ ठुलो खालको हालेको छु मैले, एक्रापोबीको एक्जस्ट हालेको छु नि त अहिले चाहिँ। अहिले चाहिँ जे होस् स्मुथ एन्ड नाइस साउन्ड आउँछ क्या, मिठो साउन्ड आउँछ क्या अहिले चाहिँ। सो अब चाहिँ भनेको म यत्तिकै डुल्दिनँ आज, कता कता हुन्छ होइन, अब कता कता हुन्छ थाहा छैन, तर यत्तिकै डुल्दिराख्ने हो। कसम यो बाइकको पावर चाहिँ लास्टै युनिक छ क्या, यो बाइकको पावर चाहिँ मान्नै पर्छ, लास्टै पावरफुल यार। यस्तो छिटो तानिदिन्छ होइन, यसको पिकअप कन्ट्रोल गर्न सकेन भने चाहिँ सिधै खाडीमा हो क्या फेरि। ओहो हो हो हो, ओ my God, oh my God, power चाहिँ आउटस्ट्यान्डिङ।
आउटस्ट्यान्डिङ छ पावर, आउटस्ट्यान्डिङ गाइस। यो बिग्रेको बाटोमा चाहिँ बाइकलाई एकदमै धेरै ख्याल गर्नुपर्छ। नभए सुपर बाइकहरू हो होइन, केटाहरू हेर्दैछ, हेलो केटा हो, चलो। यो बाइकले कुद्न चाहिँ एकदमै डेन्जर, एकदमै फास्ट पिकअप लिन्छ क्या। पावर चाहिँ यस्तो डेन्जर छ होइन, यो बाइकको पावर चाहिँ दाल्नै सकिँदैन क्या कुनै बाइकसँग नर्मली। एकदमै हुन्छ नि लाइक के भन्नु, next level super sports bike हो, पावर त हुनै पऱ्यो नि होइन, तर एकदमै पावर चाहिँ नेक्स्ट लेभलै छ क्या पावर। सो आज चाहिँ भनेको यसो अलिकति माथिसम्म जाउँ, डुलौँ, फर्क्यौँ है। ओ हो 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 हो, ओ my God, oh my God, कसम यार, कसम यार, डेन्जर फ्यालिदिन्छ क्या बाइक, डेन्जर। अलिकति घरदेखि माथि आउनु बित्तिकै चिसो हुन थालिहाल्यो। यो एरिया चाहिँ लास्टै चिसो छ क्या। अब थोरै यता भित्र छिर्ने अनि बाइक एक दुईवटा यसो सिनेमेटिक सर्टहरू बनाउँछु म। धेरै त कुद्नै पाइँदैन यो बाइकमा, बुलेट हुँदा चाहिँ लामो कुदे जस्तो लाग्थ्यो, यसमा चाहिँ अलिकति हिँड्ने चाहिँ my God क्या रियाक्सन बिग्रेको हाम्रो त। ओ हो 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 हो, ओ my God, कस्तो कस्तो पिकअप छ क्या, कस्तो पिकअप छ क्या। तपाईँहरूलाई म यसको एक लट होइन, म त्यो के अरे यहाँदेखि परसम्म फ्लाइ गर्छु होइन, कस्तो साउन्ड सुन्छ तपाईँहरूले सुन्नु ल। ल गाइस, साउन्ड सुन्न रेडी है त सबैजना? ओ my God guys, कस्तो पावर क्या, कस्तो पावर, मलाई त कसम कन्ट्रोल गर्नै गाह्रो पर्दैन यार। यति त्यहाँदेखि यहाँदेखि त्यहाँ पुऱ्याउँदाखेरि कतिको ल कतिको डिस्टेन्स छ, 1 किलोमिटर पनि छैन होइन। यहाँदेखि त्यहाँ पुऱ्याउँदा लगभग 130 क्रस भइदियो क्या। तपाईँहरूलाई म देखाउँछु भिडियोमा। म चाहिँ भनेको घरदेखि चाहिँ लगभग भनेको यहाँनिर आइपुगेको छु। यो ठाउँ भनेको चाहिँ लगभग बुदारे चोकदेखि थोरै माथि, काली खोलादेखि थोरै माथि भन्ने ठाउँ छ। भाइरल रोडहरू त्यहाँ छ, भाइरल ट्री, भाइरल रुखहरू चाहिँ त्यहाँ छ होइन। सो म चाहिँ यो ठाउँदेखि चाहिँ यता गयो भने चाहिँ कामीटार भन्ने ठाउँमा पुग्छ। सो यहाँ चाहिँ भनेको बाटो राम्रो छ, सो त्यही भएर म यहाँ भिडियो बनाउन आएको छु। अनि you can C guys, मेरो नयाँ एक्जस्ट चाहिँ यही हो, यो एक्जस्ट हो मेरो नयाँ एक्जस्ट। यो चाहिँ एक्रापोभिक एक्जस्ट हो, यो चाहिँ भनेको कपी एक्जस्ट हो। यसको ओरिजिनल एक्जस्टलाई चाहिँ लगभग नेपाली सस्तोमा पनि लगभग 1 लाखभन्दा कम्ती नै, 1 लाखभन्दा माथि नै पर्छ, सरी कम्ती भन्न आएको छैन, 1 लाखभन्दा माथि नै पर्छ। अहिले भने गाडीको लुक चाहिँ यस्तो देखेको छ होइन। सो धेरैजनाको अरू पनि क्वेसन छ, दाइ यो गाडी चाहिँ नेपाली हो कि इन्डियन हो भनेर चाहिँ यो गाडी चाहिँ इन्डियन हो, नेपालमा यो गाडी पाउँदैन। सो मैले यो इन्डियाबाट किनेको गाडी हो। अनि अब तपाईँहरूलाई चाहिँ यसको म एकलट साउन्ड चाहिँ सुनाउँछु है त ल, सबैजना साउन्ड सुन होला।
अति नै लाउड छ, अति नै कानै चिलायो। अब लाग्दिउँ ल। सो गाइस तपाईँहरूले चाहिँ साउन्ड पनि सुन्नुभयो होइन, अब यहाँबाट निस्किनु पर्ने हुन्छ है त। चोकतिर निस्केर चिया खानुपर्छ, अनि चिया खाएर घर लाग्दिउँ है ल। यहाँ हेर्नु है, रोड मोडमा छ होइन, यो एक गियरमा कति पुग्छ हेर्नु ल। सो यो रोड मोडमा चाहिँ एक गियरमा यसले चाहिँ लगभग 100 हान्छ क्या। सो यो बाइक चाहिँ किन पावरफुल भनेको तपाईँहरूले थाहा पाइहाल्नुभयो होइन। यो बाइकले चाहिँ एक गियरमा 99 ठ्याक्क हानिदिन्छ क्या। अब अझै कुद्न पाउनु भने 100 पनि हानिदिन्छ होइन, तर अब यसले मिटर अब यतिमै अड्काएको छ नि त, सो 100 हानेन। अब यहाँ पनि हल्का स्पिड हानिदिउँ है त। ओहो झन्डै झन्डै ठोक्यो। अब लु फर्क्यौँ ल, धेरै माथि पनि नजाउँ होइन। अब आजको भिडियो चाहिँ लगभग यस्तै यस्तै नै भएन। अब तल गएर एक ठाउँमा बसेर चिया खाइदिउँ, चिया खाएर एकछिन बसौँ, यसो चटपटे सटपटे खाउँ होइन बसेर होइन, अनि त्यस पछाडि चाहिँ घर लाग्दिउँ है त। अब आजको भिडियो चाहिँ खासै मैले लामो नबनाएको, किनकि अब धेरै दिन भयो त्यो भिडियो नहालेको। सो तपाईँहरूले चाहिँ मेरो भिडियो हेर्नुहुन्छ हेर्नुहुन्न थाहा छैन त मलाई, भरे चाहिँ दाइले भिडियो हाल्न छोडिहाल्यो या दाइको भिडियो के हेर्नु भनेर कतिजनाले चाहिँ अब त्यो पनि सोचिरहेको हुन्छ, कतिजनाले त्यो सोच्न पनि थालिसक्नु भएको छ। त्यो मलाई थाहा छ, लाइक पर्सनली मलाई मेसेज पनि आइरहेको छ, दाइ अब तपाईँको भिडियो नहेर्ने हामी, तपाईँले भिडियो हाल्न छोड्नुभयो समथिङ समथिङ ब्ला ब्ला भनिराख्नु भएको थियो होइन। सो त्यही भएर चाहिँ मैले तपाईँहरूको लागि पनि मैले भिडियो बनाइरहेको हो। सो मेरो चाहिँ अब त्यस्तै परेको थियो, मलाई अझै धेरै भिडियो हाल्नु चाहिँ मन थिएन अहिले होइन। सो र पनि मैले हालिरहेको छु तपाईँहरूको लागि। सो त्यही हो, माया गरेर हेर्नु होला, सपोर्ट गर्नु होला, त्यही हो है त ल। अब यहाँदेखि थोरै तलतिर जाउँ होइन, त्यहाँनिर चाहिँ भनेको भाइरल ट्री भन्ने ठाउँ छ होइन, त्यहाँ गएर चिया खाऊँ अनि चटपटेहरू खाऊँ होइन, त्यसबाट चाहिँ घर लाग्दिउँ है त। सो यस्तै छ यो ठाउँलाई चाहिँ हाम्रो ठ्याक्कै भनेको चाहिँ बढ्ने भन्छ है त, बढ्ने। कस्तो दामी देखिरहेको छ क्या सनसेट हुन्छ नि, लाइक हुन्छ नि कस्तो दामी देखिरहेको छ क्या। यो बेलामा चाहिँ यहाँनिर चाहिँ भिडियो फोटो खिच्न चाहिँ लाइक दामी नै आउँछ क्या, भिडियोहरू बनाउनु पऱ्यो, रिल्सहरू बनाउनु पऱ्यो नि। तर के गर्नु, प्रायः म एक्लै नै हिँडिरहेको हुन्छु होइन। मेरो चाहिँ अब त्यस्तो धेरै साथीहरू छैन, साथीहरू छ तर लाइक लिमिटेड साथीहरू छ होइन। अब साथीहरू पनि अब ठाउँ हेरी हेरी हिँड्ने साथीहरू छ। अब यसरी भ्लगमा रुचाएर मसँग यसरी हिँड्ने साथीहरू चाहिँ एकदमै धेरै कम्ती छ क्या। सो त्यही भएर चाहिँ म प्रायः राइड गर्दाखेरि अनि कता कता अब यसरी भ्लगमा चाहिँ एक्लै हिँडिरहेको हुन्छु। अनि कति साथीहरू चाहिँ अब त्यही हो सोसियल मिडियामा आउन मन नगर्ने हुन्छ नि त, मेरो चाहिँ त्यस्तो साथीहरू धेरै छ क्या। सो त्यही भएर चाहिँ म राइड गर्दाखेरि चाहिँ प्रायः एक्लै एक्लै हुन्छ नि, एकदम धेरै जस्तो चाहिँ एक्लै नै बनाएर आउँछु भिडियो। अब कहिलेकाहीँ अब भेटिहालिन्छ भाइहरू बाटोतिर, दाईहरू साथीहरू, त्यसरी हिँडिन्छ। तर लाइक पर्सनली आफ्नो एरियातिर चाहिँ अलिक कम्ती नै छ भनौँ न। सो यो ठाउँ चाहिँ एकदमै धेरै भाइरल ठाउँ हो क्या। अब तपाईँहरूले पहिले पनि देख्नु भएको थियो, अहिले पनि तपाईँहरूलाई देखाइरहेको छु मैले है त। चटपटे खाऊँ, चटपटे चटपटे सन्चै हुन्छ ल, चटपटे खाऊँ त धेरै होइन ल, एकदम यति यति खाऊँ ल। तपाईँहरूलाई मैले भनिरहेको थिएँ होइन, लाइक चटपटे खानु चाहिँ म यो ठाउँमा आउँछु भनेर। यहाँ चाहिँ मेरो लागि चाहिँ यो ठाउँ एकदम सुइटेबल छ। सो म यही कुर्सीमा बस्छु होइन, अब यिनीहरू एकछिन बस्छु, एक घन्टा यहाँनिर बस्छु, अनि सो यहाँबाट म निस्किन्छु होइन। ल ल हुन्छ, भ्लगहरू हान्दै बस्नुपर्ने हुन्छ है त। ल ल अब एकछिन बसौँ अनि त्यसबाट निस्क्यो, अनि निस्केर चाहिँ भिडियो एन्डिङ हानिदिउँ है त। यहाँबाट चाहिँ मेरो बुलेट दाइ आउँदै हुन्छ, प्यारो बुलेट दाइ, दाइले अब हर्न मार्छ हेर्नु ल।
दादा साउन्ड, दाइले साउन्ड सुनाइदियो मलाई। ल दाइ पनि आउँछ, ऊ थाहा भयो दाइ आउँछ भन्ने मलाई थाहा थियो। दाइ भने चाहिँ ऊ चाहिँ माथि आउँदै गरेको मान्छे, लास्ट लास्ट खतरा मान्छे क्या हाम्रोतिरको खतरा दाइ, खतरा bullet Kirati one and only. तपाईँहरूलाई मैले चिनाएको बुलेट दाइ चाहिँ दाइ हो, एकदमै खतरा my dear मान्छे दाइ हो। के छ दाइ? दाइको म दिउँसो मात्रै यो भेषमा टिकटक देखिरहेको थिएँ, अहिले दाइलाई म लाइभ देख्न पाएँ, खुसी लाग्यो दाइ। ल ठिक छ, कहाँ पुगेर आउनु त? ठिक छ। गाडीको नयाँ प्रविधि हेर है केटा, सबै फोनबाट पनि हुन्छ होइन, रिमोटबाट पनि हुन्छ। यहाँ यो पछाडिको ब्याक प्यानलमा चाहिँ जे पनि हाल्न मिल्यो क्या, बबाल देख्दो रहेछ क्या, बबाल। यो चाहिँ अब एलइडीको हो, यो चाहिँ लगाऊ भनेको त्यही 6-7 हजार रुपियाँ पर्छ यसलाई चाहिँ होइन। कसैलाई चाहिन्छ भने यसो कन्ट्याक्ट हान्नु होला, 7,000मा तपाईँहरूलाई हामी मिलाइदिइहाल्छौँ।
इलामको जस्तो परेको बनाइदिनु पर्ने नि त र। ए यो उयो चाहिँ हाल्नु नहुने क्या ट्रस।
सो गाइस यहाँ चाहिँ धेरै बेर बस्छु होइन। सो अब चाहिँ भनेको घर निस्किन लागेको, अब त्यो बिस्तारै बिस्तारै निस्क्यौँ होइन, रात पनि पऱ्यो नि त। सो ओके गाइस, अब चाहिँ भनेको फाइनली घर आइपुगेँ होइन। र आजको भिडियो चाहिँ लगभग अब यतिमै एन्ड गर्नुपर्छ जस्तो लाग्यो। So okay guys, so thanks for watching, thanks for loving, don't forget to like, share, subscribe भन्दै गाइस आजको भिडियो यति नै। Thank you so much everyone guys for watching. म त भिडियो एन्डिङ गर्नु पनि बिर्सिसकेँ। ल सबैजनालाई बाई बाई है त, बाई बाई। रखे।